दर्शकवृन्द नमस्कार। शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। तपाईहरूमाझ आज हामी विभिन्न विषयहरूमा रहेर विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी देखाउने क्रममा आज हामी पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तिसँग गरिएको कुराकानी यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ रसुवा नुवाकोट पर्यटन व्यवसायिक समितिका वरिष्ठ उपाध्यक्ष तथा भिटोपका पूर्व अध्यक्ष र तारागाउँ विकास समितिका सदस्य हुनुहुन्छ। उहाँसँग गरिएका कुराकानी आज हामी देखाउन गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि के गरिरहनु भएको छ?
यही अहिले चाहिँ यो बर्खाको समय छ। यही बिचमा पनि हामीले बुढानीलकण्ठबाट गोसाइँकुण्डसम्मको पदयात्रा मार्ग अध्ययन अवलोकन भ्रमण सम्पन्न गरेर आयौँ। 7 नाइट 8 डेजको चाहिँ यात्रा सम्पन्न गरेर आएका छौँ। र त्यसै गरी पर्यटन भर्खरै चाहिँ मलाई तारागाउँ विकास समितिको बोर्ड सदस्यको रूपमा चाहिँ मनोनित भएपछि त्यही कार्यालयसँग सम्बन्धित रहेर त्यसको काम कारबाहीहरूको बारेमा चाहिँ अध्ययन गर्ने काम भइरहेको छ।
तपाईँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, जुन अहिले विश्वमा फैलिरहेको कोरोना भाइरसको कारणले अहिले पर्यटन क्षेत्रमा कस्तो असर परिरहेको छ, असर त परेकै छ, के कस्तो असर भइरहेको छ र अहिले कसरी चाहिँ के भइरहेको छ, यो बारे पनि बताइदिनुहोस् न।
कोभिड-19 कोरोना भाइरसको कारणले मुख्यतः सबैभन्दा धेरै असर परेको क्षेत्र भनेको पर्यटन नै हो। अन्य क्षेत्रहरूमा चाहिँ लकडाउनको पछाडि मात्रै असर परेको थियो भने पर्यटन क्षेत्रमा चाहिँ यो डिसेम्बरदेखि नै यसको चाहिँ गएको वर्ष जनवरीदेखि नै यो चाहिँ पर्यटन आगमनमा कमी भइसकेको थियो र त्यसले चाहिँ निश्चित रूपमा प्रभाव पारिसकेको थियो। र लामो समयसम्म अब पर्यटकहरू तत्काल आइहाल्ने, अन्तर्राष्ट्रिय प्रकृतिका पर्यटकहरू आइहाल्ने सम्भावना हामीले एकदमै कम देखेका छौँ। र आन्तरिक पर्यटकको हकमा पनि सरकारले निश्चित मापदण्ड र निश्चित कार्यविधिहरू तयार नगरुन्जेलसम्म पर्यटकको जुन चलायमान सार्वजनिक यातायातहरूको उपलब्धता र सेवा दिने परिस्थिति सिर्जना नभएसम्म आन्तरिक पर्यटकको पनि मोबिलाइजेसन हुने सम्भावना एकदमै कम छ। र यी नभइरहँदाखेरि चाहिँ स्वाभाविक ढङ्गले पर्यटन क्षेत्रमा भएका लगानीहरू, ठुलो लगानीहरू चाहिँ जोखिममा छ। पर्यटन क्षेत्रका पर्यटन कर्मीहरू बेरोजगार हुने परिस्थिति सिर्जना हुँदैछ। त्यसकारण त्यस्ता किसिमका काम के अरे परिस्थिति सिर्जना हुँदै गर्दा स्वाभाविक ढङ्गले यदि सबैभन्दा धेरै असर गरेको क्षेत्र भनेको पर्यटनको क्षेत्र नै हो भन्ने मलाई लाग्दछ।
तपाईँले अघि भनिहाल्नुभयो जुन अहिले चाहिँ यहाँ बुढानीलकण्ठबाट जुन चाहिँ तपाईँहरूले असार 12 गते यो पदयात्रा सम्भावनाको खोजी गर्नुभएको, पदयात्रा गर्नुभएको थियो जुन 8, 9, 10 दिनको, यसमा जुन यो बाटो रहेको थियो तपाईँको बुढानीलकण्ठबाट पहिले पनि गोसाइकुण्डसम्म पुग्ने पदमार्गमा लगानी भइसकेको थियो, ठुलो लगानी, र त्यो बाटो पछि पर्नुको कारण चाहिँ के रह्यो? तपाईँहरूले त्यहाँ भ्रमण गर्दा जुन अहिले अध्ययन अनुसन्धान गर्दा के के पाउनुभयो, यसको सम्भावना के छ, समग्र वस्तुस्थिति बताइदिनुहोस् न।
हामीले वैशाख 12 गतेबाट चाहिँ यो पदयात्रा मार्गको अध्ययन अवलोकन भ्रमण सुरु गऱ्यौँ। नेपाल सरकार संस्कृति तथा पर्यटन मन्त्रालयले अथवा भौतिक पूर्वाधार मन्त्रालयले कसले गरेको यति ठुलो चाहिँ लगानी चाहिँ त्यस पदयात्रा मार्गको निम्ति लगानी गरेको छ। सम्भवतः नेपालमा पदयात्रा मार्गको निम्ति लगानी गरिएको लगभग 80 करोड लगानी गरेको चाहिँ एउटै मात्र मार्ग यो हुनसक्छ। तर उपलब्धिको दृष्टिकोणले हामीले स्थानीय व्यवसायीहरूसँग, स्थानीय जनताहरूसँग अन्तर्क्रिया अन्तर्संवाद गर्दा एक रुपियाँको पनि चाहिँ उपलब्धि प्राप्त नभएको भन्ने जुन गुनासोहरू हामीले प्राप्त गऱ्यौँ, त्यसको बिचमा के समस्या छ त भनेर हामीले अध्ययन गऱ्यौँ र गरेर आएका छौँ। त्यसको एउटा दस्तावेज रिपोर्टको रूपमा हामी तपाईँहरू बिचमा ल्याउने नै छौँ। र हामीले अहिले पनि म तपाईँहरूसँग यो मिडिया मार्फत भन्नुपर्दा त्यो बाटो चाहिँ पर्यटकीय सम्भावना भएको मार्ग हो। त्यहाँ चाहिँ माने भन्ज्याङ, सिक्रे, माने भन्ज्याङ, माला भन्ज्याङ, बागमारा, एक सागरकुण्ड, एक्ले कुण्ड, नौकुण्ड, राजारानी कुण्ड, गोसाइँकुण्डसम्मको जुन एउटा त्यो साँच्चीकै राम्रो पदयात्रा मार्ग रहेछ। यसलाई चाहिँ यो बजारसँगको उपलब्धता, बजारको पहुँचको अभाव हामीले महसुस गऱ्यौँ। यसलाई प्रचार प्रसारको अभाव हो भन्ने हामीले महसुस गऱ्यौँ। त्यसपछि गएपछि माला भन्ज्याङभन्दा माथि गइसकेपछि चाहिँ त्यहाँ स्थानीय त्यो त राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ, त्यहाँ चाहिँ बस्ने खानेको उपलब्धता चाहिँ तयार भइसकेको छैन। त्यस कारण राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर निश्चित क्याम्पहरूको अनुमति लिएर स्थानीयलाई चाहिँ नजिकको स्थानीयलाई चाहिँ सञ्चालन गर्न दिने परिस्थिति सिर्जना गर्नुपर्छ। र अब स्वाभाविक ढङ्गले हामीले पनि त्यो क्षेत्रको भ्रमण गरौँ। नेपाल पर्यटन बोर्डको लगानीमा रसुवा नगर पर्यटन समाजले हामी त्यहाँ गयौँ। त्यहाँ हामीसँग चाहिँ सबै डिभाइस बोकेका, त्यसको लेन्थहरू, त्यसको अल्टिट्युडहरू, त्यसको चाहिँ यदि वस्तुगत अवस्था, फोटो सबै गरे सहितको चाहिँ यदि हामीसँग चाहिँ टिमवर्क थियो। त्यसले चाहिँ समग्र दस्तावेजहरू, समग्र रिपोर्ट हामी बनाएर ल्याउँदैछौँ। यसको रिपोर्टको आधारमा हामीले गर्नुपर्ने, तत्काल बनाउनु पर्ने केही फाइन्डिङहरू गरेका छौँ। हामीले केही त्यहाँ तत्काल सुधार गर्नुपर्ने ठाउँहरूको बारेमा पनि हामीले हाम्रो रिपोर्टले भन्दैछ। त्यसो गरिसकेपछि चाहिँ निश्चितै रूपमा त्यस क्षेत्रले पर्यटक पाउँछ। र आजसम्म चाहिँ नपाउनुको कारण चाहिँ फेरि पनि म चाहिँ के अनुभव गरेँ भने ल पर्यटनको निम्ति भन्ने त्यहाँ लगानी गरियो, तर पर्यटन बजारसँग चाहिँ त्यसलाई परिचित गराइएन। ट्रेकिङ एजेन्सीहरूले, ट्रेकिङ कम्पनीहरूले चाहिँ त्यो क्षेत्रमा प्रवर्धन गरिदिनुपर्छ, गेस्टहरू पठाइदिनुपर्छ, यो राम्रो ठाउँ हो भनिदिनुपर्छ। त्यो नभनेको कारणले पनि त्यो पछाडि पर्यो। त्यसपछि गएपछि त्यस क्षेत्रमा चाहिँ पर्यटन व्यवसायहरू कम भइदिँदाखेरि पनि पर्यटन व्यवसायहरूको एकदमै कम देखेँ मैले। यहाँ पसलहरू गर्ने, त्यस क्षेत्रका मान्छे गार्मेन्टमा, पसलमा गर्ने चाहिँ व्यवसायहरू हामीले देख्यौँ। तर पदयात्रा व्यवसाय गर्ने साथीहरूको चाहिँ सङ्ख्या चाहिँ अत्यन्त न्यून रहेछ। र आफ्नो ठाउँको जसले पनि हर मान्छेले आफ्नो ठाउँमा चाहिँ लैजाने प्रयत्न गर्छ, त्यहाँ नलगेको चाहिँ हामीले देख्यौँ। त्यसले गर्दाखेरि त्यसलाई बजारसँग, मार्केटिङसँग चाहिँ पहुँच पुर्याउन सक्यो भने त्यस क्षेत्रले पर्यटक पाउँछ। यति राम्रो सुन्दर ठाउँले पनि पर्यटक नपाउने, यस्तो राम्रो पूर्वाधार तयार भएको पदयात्रा मार्ग बनेको ठाउँले पनि पर्यटक नपाउनु भनेको चाहिँ दुःख लाग्दो कुरा हो। त्यही चिजलाई चाहिँ हामीले हाम्रो रिपोर्टले चाहिँ तपाईँको इङ्गित गर्छ र सुधार गर्न पनि केही सङ्केतहरू हामीले बुँदागत ढङ्गले पनि सजेस्ट गर्दैछौँ। नेपाल सरकार, पर्यटन बोर्ड र आम पर्यटन व्यवसायीहरूलाई चाहिँ यसले त्यो सूचनाले, त्यो रिपोर्टले चाहिँ उत्साहित बनाउनेछ र अनि आगामी वर्षमा कमसेकम केही न केही सुधार हुने, सुधार ल्याउने प्रतिबद्धता व्यक्त गर्छौँ। हामी दसैँ पछाडि तिहार अगाडिको पेरिफेरीमा परिस्थितिले अनुकूल भयो भने हामी अर्को एउटा टिम, अलिक प्रवर्धनात्मक टिम, अलिक केही स्थापित कम्पनीहरूका व्यवसायिक कम्पनीहरूलाई पनि लिएर जाने हामीले योजना बनाएका छौँ। त्यो जोडिरहँदाखेरि चाहिँ त्यसले चाहिँ बजार पाउन सक्छ र हिजोको सन्दर्भमा चाहिँ प्रचार प्रसारकै अभाव, वास्तविक बजारमा चाहिँ पुर्याउन नसक्नु नै हो भन्ने मेरो बुझाइ, हाम्रो बुझाइ रह्यो। र त्यो 7 नाइट 8 डेजको पदयात्रा वास्तवमै राम्रो। हामी धेरै गोसाइँ यति धेरै त्यहाँ चाहिँ राउचुली, त्यहाँ चाहिँ झ्याकुमचुली 4600 मिटरको हाइटमा चाहिँ नुवाकोटमा रहेछ। नुवाकोटमा पर्यटक केही सम्भावना भएका ठाउँहरू एकदम थोरै छौँ भनिराखेका छौँ। त्यस्तो स्थिति बिल्कुलै होइन रहेछ। हामीले अघिल्लो पटक हामीले फिकुरीमा गऱ्यौँ। फिकुरीमा हामी चाहिँ हिउँ पहिरो, हिमपातमा हामी फस्यौँ। त्यति रमाइलो चाहिँ परिस्थिति त्यहाँ सिर्जना भयो। त्यसै गरी हिजो हामी अहिले गएको यो बिचमा हामी राउचुली जहाँ काठमाडौँ उपत्यकामा एयरपोर्टमा हवाईजहाज ल्यान्ड भएको हामी आफैले प्रत्यक्ष आँखाले देख्यौँ। यो बर्खामा पनि फाटाफुट्ट हिउँ त वेदरहरू खुलेका बेलामा छ्याङ्ग देखिने सम्पूर्ण नुवाकोट जिल्लाको चाहिँ 100% भूभागहरू देखिने यस्तो सुन्दर ठाउँहरू चाहिँ त्यस क्षेत्रमा छ। त्यसले बजारीकरणको समस्या रह्यो र त्यसलाई चाहिँ गोसाइँकुण्डलाई लक्षित गरेर त्यस पदयात्रा मार्गका त्यो बिचको ब्युटिफिकेसनलाई चाहिँ हामीले प्रवर्धन गऱ्यौँ भने त्यसले पर्यटक पाउँछ भन्नेमा म चाहिँ विश्वस्त छु।
तपाईँ अहिले हालसालै तारागाउँ विकास समितिको सदस्यमा पनि नियुक्ति हुनुभएको छ र धेरै अगाडिदेखि पर्यटन व्यवसाय गरेर विभिन्न सङ्घ संस्थामा रहनुभएको छ। तपाईँले त्यस पदमार्ग अध्ययन अनुसन्धान गर्नुभयो र अब त्यस अहिले नेपाल सरकारको पनि यस्ता पदमार्ग लगायत पर्यटन क्षेत्रमा ठुलो लगानी रहेको छ। तर त्यस ठाउँमा अहिले तपाईँले भन्नुभयो भौतिक पूर्वाधार, जस्तै अहिले त्यहाँ चाहिँ के के भौतिक पर्यटनका लागि आवश्यक पर्ने कस्ता भौतिक पूर्वाधार र वासस्थानहरू, होमस्टे लगायत के के चाहिँ निर्माण गर्नुपर्ने अवस्था देख्नुभयो त?
अहिले चाहिँ माने भन्ज्याङ बागमारा भन्ने ठाउँमा चाहिँ कम्युनिटी लज नेपाल पर्यटन बोर्डको लगानीमा चाहिँ कम्युनिटी लज अन्डर कन्स्ट्रक्सन यो यही असार असान्तभित्रमा सकिने गरी छ। त्यहाँसम्म चाहिँ हामीले स्थानीयहरूको घरबास होमस्टेको रूपमा चाहिँ पर्यटकहरू बस्न सक्नुहुन्छ। त्योभन्दा माथिको हकमा चाहिँ एउटा अब सागरकुण्डमा, राउचुलीमा, त्यसपछि गएपछि झ्याकुमचुलीमा र अनि सरस्वती कुण्डको वरिपरि चाहिँ 3-4 ठाउँमा चाहिँ कम्युनिटी बेसका चाहिँ लजहरू अथवा तपाईँको पार्टीहरू व्यवस्थित गर्न चारवटा बनाउन जरुरी छ। अहिले पनि राउचुलीमा सानो सानो रहेछ, त्यसले चाहिँ अलिक पुग्दैन त्यसलाई चाहिँ। अनि सागरकुण्डमा पनि अहिले पनि एउटा चाहिँ पार्टी रहेछ। त्योभन्दा माथि 3टा 4वटा चाहिँ पर्यटकलाई आफूले क्याम्प नगरे पनि आफूले लिएर गएको म्याट्रेस र स्लिपिङ ब्यागमा सुत्न मिल्ने, छानाभित्र सुत्न मिल्ने परिस्थिति सिर्जना गर्न निम्ति 4वटा जति चाहिँ त्यहाँ सेल्टर, कम्युनिटी सेल्टर बनाउन जरुरी छ। र त्यहाँ स्थानीय निकाय, स्थानीय नजिकका गोठालाहरू, चौरी गोठहरू नजिकै छन्, तिन उहाँहरूलाई चाहिँ सञ्चालन गर्न जिम्मा दिने गरी चाहिँ त्यसरी त्यो भौतिक पूर्वाधार बनाउन जरुरी छ। त्यो बिचमा चाहिँ त्यहाँ प्रवर्धन नहुनुको कारण चाहिँ त्यति हो भने जस्तो मलाई लाग्यो। त्यो नेसनल पार्कभित्र त्यो चार ठाउँमा चाहिँ स्थानीय बस्ने ठाउँ नहुँदा त मान्छे कसरी जाने, अनि भारी बोकेर जाँदा त ठुलो हुनसक्छ, टेन्टहरू बोकेर जाँदा त त्यो महँगो पनि खर्चिलो पनि हुनसक्छ। त्यस कारण त्यो चार ठाउँमा चाहिँ त्यसरी कम्युनिटी बेस सेल्टरको चाहिँ बनाइयो भने सकिन्छ। लजै बनाउने सकिँदैन भने कम्युनिटी बेस बनाएर चाहिँ त्यो गोसाइकुण्डसँगको लिङ्कलाई कायम राख्नुपर्छ भन्ने हामीले अनुभूत गऱ्यौँ र त्यो कुरा हामी हाम्रो रिपोर्टमा पनि राख्दैछौँ। र त्यति गर्ने हो भने त्यो क्षेत्रले पर्यटक नपाउने कुनै कारण छैन। त्यसपछि गएपछि अर्को कुरा चाहिँ म फेरि पनि तपाईँहरूलाई यो माध्यमद्वारा के भन्न चाहन्छु भने यो अल्छे र सिक्रेसम्मको हकमा यो रानी पौवासँग ककनीसँग जोडेर त्यो जुन पदयात्रा मार्गको जुन कन्सेप्ट आइरहेको छ, यो अर्ग्यानिक पदयात्रा मार्ग, त्योसँग लिङ्केज गरेर त्यसको पर्यटकीय त्यो कोरिडोरको रूपमा, त्यो रिसोर्ट कोरिडोरको रूपमा चाहिँ त्यसलाई डेभलप गर्न जरुरी छ। त्यसपछि गएपछि माने भन्ज्याङ चाहिँ यहाँबाट काठमाडौँबाट जम्मा 32 किलोमिटरको दूरीमा रहेछ। माथि तपाईँको 200-300 रोपनीको चाहिँ थली, अत्यन्त एउटा तामाङ राजाको चाहिँ जमिन रहेछ, त्यहाँ भग्नावशेषहरू पनि रहेछन्, साह्रै राम्रो भ्यू पोइन्ट। त्यहाँ चाहिँ ड्राइभिङ टुरिज्म, ड्राइभ गरेर चाहिँ त्यो रिसोर्टमा एउटा रिसोर्ट बनोस्, त्यहाँ कुनै एउटा भौतिक पूर्वाधार बनोस् र अथवा पिकनिक स्पटको रूपमा चाहिँ डेभलप होस्, किनभने 32 किलोमिटरको ड्राइभिङ भनेको 1 घन्टा 1.5 घन्टाको ड्राइभिङमा चाहिँ त्यहाँ पुग्न सक्छ। त्यसरी त्यहाँ त्यो क्षेत्रमा चाहिँ पर्यटकहरूको चलायमान बनाउन सकिन्छ। त्यसपछि गोसाइँकुण्डको हकमा चाहिँ हामीले दिनलाई अलिक छोटो बनाउने अथवा मल्टी डे ट्रेक त हुन्छ नै, गोसाइँ यहाँ बुढानीलकण्ठबाट सुरु गर्दा पनि भयो, तर यदि चाहिँ त्यो लामो हुन्छ भन्ने मान्छेलाई बुझाइ छ भने समुद्र टारबाट चाहिँ त्यो ट्रेकिङ सुरु गर्दाखेरि चाहिँ अझ मिनिङफुल हुन्छ भन्ने चाहिँ हामीलाई अनुमान गऱ्यो, हाम्रो स्टडीले पनि त्यो भन्छ। त्यसो गरिरहँदा चाहिँ माने भन्ज्याङको पनि ड्राइभिङ टुरिज्मको डेस्टिनेसन भन्छ, जम्मा 32 किलोमिटरको गन्तव्य छ। अल्छी लगायतका ठाउँहरू तपाईँको यो करिडोर शिवपुरी नेसनल पार्कको करिडोरभित्रको त्यो अर्ग्यानिक त्यो पदयात्रा र विभिन्न साइक्लिङ, क्यानोइङ लगायतका विभिन्न एक्टिभिटिजहरू गर्न सकिने त्यो एउटा एकदम रिसोर्ट करिडोरको रूपमा चाहिँ त्यसलाई टुरिज्म करिडोरको रूपमा त्यसलाई डेभलप गर्नुपर्छ। अनि समुद्र पठारभन्दा माथि गइसकेपछि चाहिँ यो पदयात्रा मार्ग गोसाइँकुण्डसँग लिङ्केज गरेर यो पर्यटकीय प्रडक्टलाई चाहिँ बजारीकरण गर्न जरुरी छ। जति सक्दो धेरै बजारीकरण गर्यो हामीले पर्यटकको त्यसरी बनाउन सक्छौँ। हाम्रा फेसबुक र इन्स्टाग्रामहरूमा हालेका फोटोहरूप्रति आएको आकर्षण, लाइकलाई हेर्ने हो भने पनि अत्यन्त आकर्षण छ भन्ने देखिन्छ।
जुन तपाईँले यो पदमार्ग भएर चाहिँ गोसाइकुण्डसम्म पुग्नुभयो, तपाईँहरूको टोली अध्ययन अनुसन्धान गर्दा जुन यो पहिला नेपाल सरकारको ठुलो लगानी रहेर बनेको पदमार्ग अहिलेको अवस्थामा कस्तो रहेको रहेछ? सबै ठाउँ अहिले मर्मत गर्नुपर्ने रहेछ कि बनाउनु पर्ने रहेछ, के रहेछ अवस्था, यो बारे भनिदिनुहोस् न।
म त्यो सवालमा जहाँ जहाँ सडकहरू बनेको छ, सडक बनिसकेपछि हिजोको त्यो पदयात्रा मार्ग जुन सिँढीको मार्गको चाहिँ कनेक्टिभिटी बन्द, कनेक्टिभिटी छुटेको छ। त्यसकारण अब जसले त्यो बाटो बनाउँदाखेरि जहिले पनि किन त्यो पुरानो यताबाट ओर्ली सडक त खारिएको हुन्छ, सडक बनाउँदा त खारिन्छ, त्यसपछि त्यो बिचमा त स्टेप छैन, अनि कताबाट ओर्लिने, अनि तल ओर्लिसकेपछि चाहिँ ओर्लिने ठाउँ पनि कताबाट छ भनेर चाहिँ सिँढीको बाटो चाहिँ खोज्नै नपर्ने स्थिति छ। त्यहाँ जहाँ जहाँ सडक बनेको छ त्यो सडक र माथिल्लो बेलको चाहिँ जुन उसको कनेक्टिभिटी चाहिँ जोड दिनुको निम्ति धेरै ठाउँहरूमा चाहिँ त्यो पुनर्निर्माण गर्नु जरुरी छ। त्यसपछि गएपछि माथि बागमाराबाट माथि गइसकेपछि चाहिँ मूलत सबै ठाउँमा चाहिँ त्यो बाटो जहाँ सडक पुगेको छैन त्यहाँ चाहिँ सुरक्षित छ र विशेष गरी समुद्र टारसम्म पुग्ने बेलासम्म चाहिँ ती पुराना त्यो सिँढीमा प्रयोग गरिएका ती राम्रा कलात्मक ढुङ्गाहरू चाहिँ जुन घरको सुर बनाउन, कसैले भैँसीको के अरे गोठ हाल्न लिएर गएको स्थिति छ, किनकि त्यो सडकले पन्छाइदिएपछि चाहिँ त्यो ढुङ्गा त अलपत्र पऱ्यो, जसले पनि लैदियो। त्यस कारण सडक बनाउने भन्ने क्रममा चाहिँ त्यो सडकबाट चाहिँ माथिल्लोपट्टि सिँढीमा चढ्ने त त्यो सिँढी त बनाइदिनु पऱ्यो नि, त्यो सडकवालाहरूले नै बनाइदिनु पर्थ्यो। अब स्थानीय निकायले त्यो अथवा राज्यको अर्को थोर बहुत बजेटले त्यो कनेक्टिभिटी जोड्न जरुरी छ। त्यो एउटा हामीले अनुभूत गऱ्यौँ। त्यसपछि गएपछि अहिले तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो तारा गाउँ विकास समितिसँग जोडेर त्यहाँ के हुनसक्छ भन्दा विशेष गरी तारा गाउँ विकास समितिले ग्रामीण पर्यटनका गन्तव्यहरूलाई बजारीकरण गर्ने र सशक्तिकरण गर्ने, जनशक्तिद्वारा जनशक्तिलाई ऊर्जा, जनशक्तिलाई चाहिँ सिप र सिपले चाहिँ सशक्तिकरण गर्दै लैजाने यसको मुख्य लक्ष्य छ। त्यसै गरी त्यो स्थानीय रूपमा भएका कला संस्कृति र सामाजिक जीवन, हाम्रा खानपिन, आहार विहार, वेशभूषा लगायत सबै चिज चाहिँ पर्यटकीय गन्तव्य हुन्। ती चिजहरूलाई चाहिँ एउटा स्थापित पर्यटकीय सेवा दिने अनि एउटा व्यावसायिक ढङ्गले चाहिँ सेवा दिने परिस्थितिको सिर्जना गर्नको निम्ति केही गाउँहरू र केही बस्तीहरूमा चाहिँ जनशक्ति निर्माणको निम्ति ट्रेनिङ दिने, हाउसकिपिङका ट्रेनिङ दिने, वेट कुकिङका, बेकिङका यस्ता ट्रेनिङहरू चाहिँ दिन त्यहाँ आवश्यक छ, जरुरी छ। त्यो चाहिँ हामी भर्खरै म तारा गाउँ विकास समितिमा त्यहाँ प्रवेश गरेको छु। त्यहाँको उपलब्धता, त्यहाँको साधन स्रोतको उपलब्धतालाई हेरेर त्यहाँको डिमान्ड र सप्लाईसँग चाहिँ जोडेर पहल गर्ने म प्रयत्न गर्नेछु।
हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म रसुवा र नुवाकोटका स्थानीय निकायका जनप्रतिनिधि, सरकारवाला, निर्णायक तहका आम आदरणीय नेतृत्व तहलाई र आम मान्छेहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने त्यो पदयात्राका मार्गको विकासले रसुवा र नुवाकोटको एउटा आर्थिक क्रियाकलापमा मेरुदण्डको रूपमा काम गर्नेछ। त्यस क्षेत्रको विकासले त्यस क्षेत्रको आर्थिक गतिविधि बढ्नेछ। जसरी गोसाइँकुण्ड, धुन्चे गोसाइँकुण्डको मार्गकोमा जसरी अन the way बाटाघाटामा भएका गेस्ट हाउस भए, टी सपहरू भए, त्यस्तै टी सप र गेस्ट हाउसहरूको पनि प्रचुर मात्रामा त्यस क्षेत्रमा विकास हुनेछ र स्थानीय उत्पादनहरूले त्यहीँ बजार पाउनेछ। त्यसकारण हामी सबैजना चाहिँ सबै चाहिँ सरकारवालाहरू त्यो क्षेत्रको प्रवर्धनको निम्ति लागौँ र बजारीकरणमा नै अहिलेको मुख्य समस्या हो र टुरिस्टहरू यो कोभिड-19 पछाडि निश्चितै रूपमा नेपालमा आउनेछन्। त्यहाँ आएका पर्यटकहरूको सानो अंश हामीले त्यस क्षेत्रमा डाइभर्ट गरेर लान सक्यौँ भने एक दुईचोटि ग्रुप चलाउने बित्तिकै त्यही पर्यटकहरूले त्यस्तो राम्रो सौन्दर्यतालाई प्रचार प्रसार गरिदिएपछि स्वाभाविक ढङ्गले आगामी दिनहरूमा त्यही उहाँहरूले नै प्रचार गरेर चाहिँ पर्यटकहरू आउने परिस्थिति सिर्जना हुनेछ। त्यसकारण त्यति ठुलो लगानी भएको त्यो क्षेत्र सन्नाटामा रह्यो, अब यसलाई सन्नाटामा राख्नु हुँदैन र सबैजना चाहिँ यस क्षेत्रको प्रवर्धनको निम्ति लाग्नुपर्छ र यो विचारद्वारा, दृष्टिकोणद्वारा, वादद्वारा पार्टी पार्टी बिचभन्दा पनि यो चाहिँ यो अर्थतन्त्रसँग जोडिएको, यो जनजीविकासँग जोडिएको, यो रोजगारसँग जोडिएको र यो हाम्रो लाइफलाइन डेभलपमेन्टसँग जोडिएको यो मार्गको रूपमा हामी सबैले अनुभूत गऱ्यौँ र सबैले जिम्मेवारी बोध गरेका साथ काम गऱ्यौँ भने यस क्षेत्रको डेभलपमेन्टको निम्ति यो मार्ग अत्यन्त कामयाबी हुनेछ भन्ने मेरो बुझाइ आम रूपमा म सबै तपाईँ दर्शक वृन्दहरूमा राख्न चाहन्छु। धन्यवाद।